छुट्रे, तैँले मेरो छोरी देखा छ?
छोरी यो माथिल्लो गोफ्ले हो कि?
यो त नयाँ नयाँ मान्छे रहेछ नि बुढा, के भनेको ए
अनि मेरो छोरी एक महिना भयो यी घरमै छैन, कहाँ गयो कहाँ गयो?
अनि के थाहा त नि हामीलाई तिम्रो छोरी भनेर तिम्रो छोरी हेर फेरि लिएर
तिम्रो छोरी, तिम्रो छोरी अस्तितिर त चतुरेले लिएर हिँडेको थियो।
चटुरेले? अनि त्यसले कसको कुरो खान्छ
त्यसले त मेरै कुरो खान्छ।
हो? अनि राम्रो राम्रो छ मेरो छोरी, न भगायो कि के त्यसले?
भगाउनु त भगाउँदैन, टक्क टुक्को चाहिँ पार्न सक्छ है त्यसले।
हो? त्यसो भए तैँले तेरो साथीलाई जसरी मनाएर भए पनि त्यो छोरी घरमा फिर्ता ल्याउने बाटो बनाइदेऊ।
ल पैसा दिन्छौ नि मलाई, पैसा दिने भए म तिम्रो छोरी फिर्ता पठाउनु लगाइदिउँला। ल
मेरो छोरी घरमा आयो भने तँलाई रातो भाले काटेर खुवाउँछ। ल,
रातो भाले खुवाउँछौ त?
रातो भाले पक्का खुवाएछ है, त कुरा पक्का भयो है त। अब म गएँ।
ल म चतुरेलाई भनौँला। ल
ल जसरी हुन्छ त्यो ल्याउने बाटो पनि गराइदेऊ।
ल ल ल।
होइन ए बुढा, यो गोफ्ले दाइले के कुरा गरे? तिमी त बुझेर आउनु न, चतुरले के बिहार छ कि न?
ल म एकपल्ट बुझेर आउँछु है त।
बुझेर आउन, छिटो गरेर जाऊ।
ल ल ल।
घरि लिपस्टिक भन्छ, घरि के भन्छ, घरि के भन्छ, घरि फाउन्डेसन भन्छ, मलाई त गाह्रो भन्छ जुत्रे।
होइन ए चतुरे, कसले के भन्नु र?
थेत्तेरिका एउटी मैले यसो चिटिका रिटिका परे कि होइन, ज्ञानी ज्ञानी सोझी सज्जन परे कि मन मिल्ने ल्याइछु कि अहिले, होइन त?
हो र, त्यो माथिल्लो गोफ्ले छोरी हो कि?
ओ हो, तँलाई कसले भन्यो ए जुत्रेलाई?
अब मैले त थाहा पाइहाल्छु नि, म अहिले गाउँभरि के बाटो भइसक्यो कि म।
हो छेत्तेरिका, कसैले थाहा छैन भन्ने छैन, यसले चाहिँ पत्तो पाएछ। अब ल्याइदिएँ है, मैले ल्याइदिएँ। अब बिस्तारै बिस्तारै कुरो मिल्यो भने बिहे नै गर्नुपर्छ होइन त?
हो र। अनि गोफ्ले छोरी ल्यायो भनेर है, गोफ्ले चाहिँ अहिले बिहान हाम्रो घर आएर लौ न चतुरेले के हो त्यो कुरो के हो कसले लैछ भनेर सोधेको थियो है।
अँ अँ अँ
अनि त्यहाँबाट मैले चतुरेले होला यहाँ गाउँमा त्यस्तै हो, अरूले लानु सक्दैन, चतुरे बाहेक भन्दै थिएँ मैले।
अँ
अनि फिर्ता पठायो भने मलाई रातो हाले खुवाउँछु भनेर भनिछन्। ल
ओहो, त्यो गोफ्ले फेरि डेन्जर छ है, त्यसो सङ्गत नगर है। अब त्यो त्यसैले तर त
अब यसो गर्नु त चतुरे, अब बिहे नै गरिदिनु त नभए।
बिहे गर्नलाई त अनि राजी खुसी हुँदैन होला उनीहरू, अनि फरक फरक जातको कुरो आयो यहाँ। अनि
जातले के गर्छ र अहिले जमाना जात न अहिले जमाना भने अहिले जाउन भने एउटा महिला जात एउटा पुरुष जात हो, जातको कुरो नगर होइन चतुरे।
ए म त जस्तो भयो नि गरिदिन्छु नि, उनीहरूले नमान्लान्। त्यो त त्यही हो, मैले त भनेकै त्यही हो नि, उता गोफ्लेले नमान्ला अनि
गोफ्लेले मानिहाल्छ नि, गोफ्लेले मान्छ, म मनाउला नि नभए।
हो। गोफ्लेलाई त मनाउँछस्, त्यसमा अहिले गोफ्लेलाई त मनाउने भयो, त्यसको छोरी चाहिँ नआइदियो नि त घर फिर्ता।
म पुर्याइदिउँ त।
त पुऱ्याइदिए है त। त्यसो भए अब मान्ने नै हो भने तँले जिम्मा लिने भए म पठाइदिन्छु।
म जिम्मा चाहिँ लिन सक्दिनँ होइन, मलाई लाँदाखेरि गोफ्लेले मलाई शङ्का गर्छ है, त बरु त्यसलाई घर जा भनेर छोडिदिए, त्यो आफै जान्छ घर।
अँ अँ घर जा भनेर छोडेर जान्न हेर होइन, जे पनि हुनसक्छ। तँ गोब्लिया छोरीलाई लिएर घर पुऱ्याइदिए नि त है त।
म त्यो पुर्याइदिने काम चाहिँ नगरौँ कि जस्तो लाग्छ।
हेत्तेरिको पुऱ्याइदिन ल, पुऱ्याइदिएन पुऱ्याइदिए, म तल्लो गाउँ गएर आउँछु।
ल ल ल।
होइन ए बुढा, कतातिर गएर आयो तिमी चाहिँ?
म गराएको होइन, जान चाहिँ लाग्यो त्यहाँ चतुरेले गोफ्ले छोरी राखेर त अब त्यो गोफ्ले छोरी जिम्मा लिएर अनि गोफ्ले कहाँ पुर्याइदिनु पर्छ चतुरे कहाँबाट भनेर हिँडेँ।
होइन के कुरा गर्छ नि?
अनि त्यसै भनी त चतुरेले
त चतुरले दिए भने त्यति मान्ने हुन्छ त, परेन त्यसलाई पुऱ्याउनु सुऱ्याउन परेन।
हो र
तँ आफैलाई भिराएर पठाउन ल, अहिले क्याम्प बिहारे ताइनो तँको कुरा गर्छन्। तँ केटी आफै जान सक्छ त्यसको घर, ताइनो त खुर्कै घर तिमी।
हो र। ल ल ल।